नमस्ते, म भुवन थापा। मात्र 9,50,000मा 10 धुर घडेरी बजारको नजिकै घरबाट बस्न सकिने ठाउँमा 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँलाई म महेन्द्र राजमार्ग बजारदेखि यहाँसम्मको कसरी आउने बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा जनलाई भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ। पहिले म तपाईँलाई जग्गा देखाइदिन्छु। हेर्नुहोस्, ठुलो बाटोबाट 100 मिटर पूर्वतर्फ भएको घडेरी जुन बिक्रीमा आएको छ, बजारको नजिकै छ। बजारबाट 500 मिटर डिस्टेन्समा भएको, हेर्नुहोस्, सबै कुराको सुविधा भएको ठाउँमा छ। बाटो, बिजुली, पानीहरूको सबै कुराको सुविधा भएको यो घरकै पूर्वपट्टिको सिमाना भएको जग्गा छ। हेर्नुहोस्, 20 फिटको बाटो छ। यो नम्बरी जग्गा हो, बाटले नकाट्ने, घरबाट बस्न सकिने ठाउँमा। तपाईँले थोरै बजेट छ, 9,50,000मा, 9,50,000मा 10 धुर घडेरी, 35 फिट जग्गाको मुख छ, 53 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा 20 फिटको बाटोमा। बजार नजिकै छ, बजार तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा तपाईँले साइडमा पार्किङ राखेर पनि घर बनाउन सक्नुहुन्छ। 3 कोठा, 4 कोठा, 5 कोठाको घर बनाएर पनि पार्किङ गार्डनहरू अटाउँछ। लगभग 5.5 आना जग्गा हुन्छ, 10 धुर जग्गा। हेर्नुहोस्, पछाडिको त्यो रुखको बोर्ड देख्नुभयो, त्यहाँसम्म सिमाना पुग्छ। देख्नुभयो, तपाईँले साइडमा पार्किङ राखेर पनि घर बनाउन सक्नुहुन्छ। राम्रो गरेर यहाँनिर घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, थोरै बजेट छ, बजारको नजिकै राम्रो ठाउँमा घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु र बजारबाट महेन्द्र राजमार्गबाट यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, वरिपरि घरहरू छ, यो बाटो परैसम्म पुगेको छ। देख्नुभयो, तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। यसरी नै घर बनाएर पनि बस्न सक्नुहुन्छ, राम्रो गरेर ठुलो घर बनाएर पनि बस्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटो पनि नजिकै छ। आम्जोकी चोक बजार पनि नजिकै भएको, आम्जोकी चोकबाट 500 मिटर मात्रै छ डिस्टेन्स यहाँसम्म। देख्नुभयो, सबै कुराको सुविधा भएको ठाउँमा छ। बाटो, बिजुली, पानी, स्कुलहरू, बजार सबै थोकको सुविधा भएको ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, यता पूर्वपट्टिको सिमानाबाट देखाएर आएको छु अहिले म तपाईँलाई। दक्षिण मोडा भएको घडेरी छ। उत्तरपट्टिको सिमाना त्यो रुखको बोर्ड भयो, त्यहाँसम्म सिमाना छ। एकदमै चार कुना मिलेको जग्गा छ। 35 फिट मुख, लगभग 53 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा मात्र 9,50,000मा यो घडेरी बिक्रीमा आएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनलाई नै भेट्नु होला, कसैलाई कमिसन पनि दिनु पर्दैन। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुहुन्छ, अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। हेर्नुहोस्, एकदमै अर्जेन्ट, उहाँलाई पैसाको समस्याले गर्दाखेरि यो रेटमा दिएको भन्नुपर्छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्नु होला, वरिपरिको रेटहरू आएर बुझेर त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको भनेर भन्नुभएको छ। हेर्नुहोस्, भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी। दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडेरी खेत ठाउँमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। ठुलो बाटोको पनि नजिक भएको, मृगौला बजार पनि नजिकै छ। म तपाईँलाई अब महेन्द्र राजमार्ग गछिया बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। आम्जोकीको नजिकै भएको जग्गा हेर्नुहोस्, योदेखिको गछिया बजार हो। महेन्द्र राजमार्ग अहिले एसियन हाइवे धमाधम बन्दैछ। तपाईँ इटहरीबाट पूर्व लगभग 4 किलोमिटर आयो भने गछिया बजार आउँछ। गछिया बजार हामी दक्षिणतर्फ जानुपर्नेछ। तपाईँ डाइरेक्ट महेन्द्र राजमार्ग मोरङ गछिया बजार भनेर पनि आउन सक्नुहुन्छ। गछिया बजारबाट दक्षिणतर्फ यो विराटनगर जाने बाटो हो। यो बाटो लगभग 500 मिटर तपाईँ दक्षिण आउनुभयो भने सुधार केन्द्र देख्नुहुन्छ। हेर्नुहोस्, लगभग 500 मिटर गछिया बजारबाट दक्षिण आउनु भने सुधार केन्द्र छ। यो सिधै बाटो विराटनगर जान्छ। हामी विराटनगरपट्टि नगएर यता मृगौलापट्टि जाने बाटो, यता पूर्वतर्फको बाटो, यो बाटो लगभग 1.5 किलोमिटर आउनुभयो भने आम्जोकी चोक आउनुहुन्छ। हेर्नुहोस्, यो आम्जोकी चोक हो। डाइरेक्ट तपाईँ गछिया बजार आम्जोकी चोक भनेर पनि आउन सक्नुहुन्छ। आम्जोकी चोकबाट लगभग 100 मिटर पूर्वतर्फ हेर्नुहोस् आउनुभयो भने यहाँ दुईवटा बाटो छ। एउटा कलभर्ट कटेपछि दुईवटा बाटो छ, एउटा उत्तरपट्टि गएको बाटो छ, एउटा दक्षिणपट्टि गएको बाटो छ। हामी दक्षिणपट्टि गएको बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट दक्षिणपट्टि गएको बाटो लगभग 300 मिटर दक्षिणतर्फ गएपछि यो पिछे पिच आउनु भने पिच सकिने बित्तिकै पूर्व गएको बाटो देख्नुहुन्छ। यो पिच सकिन्छ यहाँ आएपछि, हेर्नुहोस्, यो पिच सकिने बित्तिकै यता पूर्वपट्टि गएको बाटो छ। यो बाटो 100 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। मोरङ सुन्दर हरेचा 2 गछिया बजार आम्जोकी भनेर पनि आउन सक्नुहुन्छ। 20 फिटको बाटोमा टच भएको, दक्षिण मोडा भएको, 35 फिट मुख र 53 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यो घरकै सिमानामा पर्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले चलेको धेरै सस्तोमा भन्नुभएको छ। 95,000 धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 9,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। यो भिडियोलाई सबैले लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.